अब घरमा फ्यामिलीसँग पनि त्यसकै कारणले एकदमै जहिले झगडाहरू हरेक कुराहरू बल्झिरहेछ। ऋण त होला अझै मसँग 6-7 लाखै होला अझै पनि त्यो ऋणहरू मैले उसलाई 7 लाख रुपियाँ बुझाएको मैले जर्जिया जानको लागि।
टोटल उसलाई चाहिँ कति बुझाउनु भएको अरे? 7 लाख बुझाएको।
अनि घरबाट पनि एकदमै प्रेसर आयो, अब यत्रो पैसा डुबाइस्, अब के गर्ने, कसरी तिर्ने। काठमाडौँ झर्दासम्म बोलेको मान्छे ल ल म अहिले भेट्छु एकछिनपछि भन्दा भन्दा भन्दै लगभग साँझको 4-5 बज्यो। कानुनमा पनि अब हामी अब गरिब मान्छे अब त्यति अब धेरै खर्च गर्न सकिन्न। हुन्छ हुन्छ हामीले समात्यौँ, हामीले पुलिस केस गरेका छौँ, जेलमा छ मान्छे, अब 3 महिनाको म्याद मागेछ, अब हुन्छ टेन्सन नलिनुहोस् भन्। त्यो ऋण तिर्छु भनेर विदेश त गएँ, तर विदेश गएर पनि म त्यो ऋण अझैसम्म तिर्न सकेको छैन कि मैले केटाहरूलाई खटाउनुपर्छ, पैसा मसँग छैन, अलिकति पैसा पठाउनुहोस्।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम खेमबहादुर सिंहजाली, म पाल्पादेखि।
हजुर कहाँबाट? पाल्पाबाट आउनु भएको।
हजुर,
के भएको तपाईँको समस्या चाहिँ?
मेरो समस्या भन्दाखेरि योभन्दा 6-7 वर्ष अगाडिको हो, जुन म जर्जिया जानको लागि प्रोसेस चालेको थिएँ।
हजुर हजुर।
अनि भिजा पनि आयो, सबै भिजा लाग्यो, सबै भयो, तर मलाई लास्टमा उडाउन सकेनन्। अनि मेरो 6-7 लाख रुपियाँ डुब्यो। अब त्यो पैसा मैले अझैसम्म पाएको छैन होइन। अब तपाईँहरूबाट मार्फत केही हुन्छ कि त्यसको केही सोल्युसन आउँछ कि भनेर म
के छ तपाईँले पैसा दिएको प्रमाण चाहिँ के छ?
प्रमाण मसँग त्यो आइएमई गरेको प्रमाणहरू छ थोरै।
कसलाई दिनुभएको थियो पैसा चाहिँ?
यो पैसा चाहिँ यो सुनमाया गुरुङ उहाँ एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँलाई दिएको मैले। अनि
कति दिनुभएको पैसा चाहिँ?
मैले चाहिँ उहाँलाई 7 लाख रुपियाँ दिएको हो, तर मसँग प्रुफ चाहिँ अहिले खोइ कति छ, कति 1-1.5 लाखको आइएमई गरेको प्रुफ छ।
7 लाख रुपियाँ दिनुभयो।
उहाँ चाहिँ हुन्छ हुन्छ भाइ हुन्छ हुन्छ भन्दा भन्दै एकैचोटि मोबाइल अफ गरेर हराउनु भयो कि। त्यसपछि त्यहाँदेखि सम्पर्कविहीन, अब उहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही पनि अत्तो पत्तो।
अनि यत्रो वर्षसम्म किन तपाईँ कानुन रूपमा अगाडि नबढेर बस्नु भएको?
अब गाउँमा अब त्यस्तो आफूलाई अब खासै त्यो सम्बन्धी नलेज नै अब अलिक डराएर पनि बसियो होला होइन। अब गर्दै गर्दा अब त्यो 3-4 वर्षपछि अब धेरै ऋण भयो। त्यसपछि म फेरि त्यो ऋण तिर्छु भनेर विदेश त गएँ, तर विदेश गएर पनि म त्यो ऋण अझैसम्म तिर्न सकेको छैन कि मैले।
कति छ
ऋण त होला अझै मसँग 6-7 लाखै होला अझै पनि त्यो ऋणहरू मैले उसलाई 7 लाख रुपियाँ बुझाएको मैले जर्जिया जानको लागि होइन।
टोटल? उसलाई चाहिँ कति बुझाउनु भएको अरे? 7 लाख बुझाएको।
अब त्यो पैसा अझैसम्म पाइएन।
के भएर काम भएन त्यो खास?
खोइ अब खासमा चाहिँ हामीलाई इन्डियाबाट उडाउने भन्ने थियो, तर इन्डिया पनि लग्यो, तर इन्डियाबाट पनि उडाउन नसकेपछि नेपालबाटै उडाउँछौँ भनेर हामी फेरि इन्डिया नेपाल वापिस आयौँ। नेपाल आएर अब उता बस पार्क एरिया के अरे एयरपोर्ट एरियातिर लगभग 1 हप्ता 10 दिन कति बसाल्यो। त्यसपछि अलिक टाइम लाग्ने भयो भाइ, तिमीहरू घर जाऊ, यहाँ सबै मिलाएर मैले बोलाउँछु भनेर अब घर पठायो। घर पठाएपछि अब कुर्दा कुर्दा 2 3 4 5 महिनै भयो, के भयो भनेर फोन गर्दा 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 अब त्यति बेलासम्म बोल्नुहुन्थ्यो हुँदैछ, नभए पनि पैसा दिन्छु यो समथिङ भनेर टालिराख्नु भएको थियो। अनि मलाई घरबाट पनि एकदमै प्रेसर आयो, अब यत्रो पैसा डुबाइस्, अब के गर्ने, कसरी तिर्ने, धेरै घरबाट पनि टर्चर आएपछि म एकदमै हारभुक भएपछि अब घरबाट अलिअलि ऋण गरेर काठमाडौँ जान्छु र त्यसलाई अब कन्ट्याक्ट गर्छु अनि ठ्याक्क भेट्छु र म सिधै पुलिस केस गर्छु, सिधै पुलिसमा लिएर जान्छु भनेर आएको थिएँ। र बिहानसम्म म काठमाडौँ झर्दासम्म बोलेको मान्छे ल ल म अहिले भेट्छु एकछिनपछि भन्दा भन्दा भन्दै लगभग साँझको 4-5 बज्यो। त्यसपछि मोबाइल अफ गरेपछि कन्ट्याक्ट बिन हुनुभएको त्यो दिनदेखि आजसम्म अब मोबाइल सायद नम्बरै फेर्नुभयो होला, त्यसपछि कुनै दिन लागेन कि त्यो नम्बरमा।
अहिलेसम्म फोनै लाग्दैन।
त्यो त्यहाँदेखि फोनै लागेन।
त्यसपछि एकदम हारभुक भएपछि 4 वर्ष जति कटिसकेपछि मैले त्यही मेरै गाउँको, गाउँभन्दा पारी गाउँको साथी यतै काठमाडौँमा बस्ने, अनि उहाँ अलिक चिनजान यताउति एक्टिभ हुनुहुन्थ्यो र अनि उहाँलाई त्यो कुराहरू सुना राखेँ मैले। अनि उहाँले भन्नुभयो, उहाँको नाम तोपबहादुर सुनारी हो, उहाँलाई रिक्वेस्ट गरेपछि ओके हुन्छ म पहल गर्छु, मैले जहाँसम्म हुन्छ काम भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँले अब पछि ल थाहा पायौँ, पत्ता लायौँ, अब हुन्छ काम भन्नुभयो। अनि खुसी पनि भइयो, अब त्यत्रो पैसा निस्क्यो भने त अब राम्रै हुने भयो भने एकदम खुसी भएर बसियो। त्यसपछि उहाँले पनि अब हुन्छ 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 भन्दा भन्दै म एकचोटि विदेश गएर पनि आएँ, अझैसम्म केही गर्नु भएको छैन। म विदेश गएर आएपछि फेरि म्यासेज गरेँ यताउति गर्दा चाहिँ यो गएको लकडाउनमा, फर्स्ट लकडाउनमा म घर आएको थिएँ। त्यति बेला चाहिँ उहाँले ल हामीले मान्छे समातेका छौँ, ए सरी, त्यति बेला चाहिँ अब मान्छे खोज्नुपर्ने भयो, काम हुन्छ हजुरको, हामीलाई अलिकति यहाँ अब केटाहरूलाई खटाउनुपर्छ, पैसा मसँग छैन, अलिकति पैसा पठाउनुहोस् भन्नुभयो। अब कति पठाउने भन्दा पठाउनु न 50 जति भन्नुभयो कि होइन। अनि मसँग त्यो लकडाउनको बेला आएको, म एकदमै 3 महिना समथिङ त्यो उतै साउदीमै लकडाउनमा फसेर आएको थिएँ, भएको पैसा पनि सब सकाएर म नेपाल आउँदा 13,000 मात्रै लिएर आएको थिएँ कि मेरो, मैले जति पनि जे जति पाएको पैसा। अनि आएर फेरि मैले साथीसँग ऋण मागेर 50,000 मागेँ साथी चाहिँ, अनि मैले 40,000 दिएँ कि मसँग भएन, यति चाहिँ हो, 40,000 मात्रै पाएँ, यति चाहिँ भयो भनेर पठाएँ। अनि ल हुन्छ ठिक, त्यति भयो भने पठाइदिनु भन्नुभयो। फेरि 2-3 दिनपछि पैसा पुगेन सर, 10,000 भए पनि हालिदिनु, 10,000 हालिदिनु, केटाहरू त उतै भोकै मर्न लाग्यो अरे भन्नुभयो। त्यसपछि अब मैले 50,000बाट 10,000 छुट्याएर राखेको थिएँ कि त्यो सबै पठाएको थिएन। अनि फेरि साह्रै भनेपछि मैले त्यो 10,000 पनि फेरि पठाइदिएँ कि त्यो जुन पठाइदिएको थिएँ यहाँ मैले जुन 40,000 त उसको टोपुको नाममै पठाएको थिएँ, तोपबहादुर सुनारीको नाममा, 10,000 चाहिँ केटाहरू उतै छ त्यो केटाको नाममा पठाइदिनु भनेर के राणा के छ गोपाल राणा कि समथिङको नाममा, हजुर गोपाल राणा, यो 10,000 पछि उहाँको नाममा पठाइदिएको मैले।
प्रमाण छ?
त्यसपछि जुन त्यो सम्पर्कमा आए पैसा पठाइदिएपछि हुन्छ हुन्छ हामीले समात्यौँ, हामीले पुलिस केस गरेका छौँ, जेलमा छ मान्छे, अब 3 महिनाको म्याद मागेछ, अब हुन्छ टेन्सन नलिनुहोस् भनेपछि 3 महिना कुरेर बसियो। अब म्याद त अब दिन पर्यो अब भनेपछि त अब त्यतिसम्म त कुर्नु पर्यो भनेर म चुप्प लाएर बसेँ। 3 महिनापछि अब मेरो कल हान्ने सुरु भयो, म्यासेज गर्न सुरु भयो, तर केही रेस्पोन्स दिनु भएन कि उहाँ साथीले, जुन तोपबहादुर सुनारी मेरो
ऊ चाहिँ तपाईँको साथी नै हो?
साथी नै हो कि हाम्रो गाउँको, गाउँभन्दा पारिपट्टि एकदम चिनजान, एउटै स्कुलमा पढेको साथी हो, एकदम विश्वास गरेर उहाँलाई जिम्मा लगाइयो। तर अझैसम्म उहाँले त्यो काम सक्सेस गर्नुभयो कि भएन कि केही बुझ्न पाइएन के।
अनि कल गरेर सोध्नु भएन त?
कल त कतिचोटि गरेँ कतिचोटि, मैले हिजो मात्रै पनि उहाँलाई 6 कल हाने, उठाउनु भएन। नउठाइसकेपछि म फेरि अब उहाँलाई हल्का इन्फर्म गरेँ, म अब मिडियामा जाँदैछु, तपाईँले केही रेस्पोन्स दिनु भएन भने। त्यसपछि त्यही कारणले म उहाँले केही रेस्पोन्स नदिएपछि अब तपाईँहरूबाट केही हुन्छ कि त्यसको पहल केही सोल्युसन आउँछ कि भनेर म यहाँ मिडियासम्म आएको छु। हजुरहरू सामु।
उहाँलाई फोन लगाउनुहोस् त।
फोनै उठाउनुहुन्न के, कति फोन गरेँ फोनै उठाउनुहुन्न, फोन लाग्छ तर रिसिभै गर्नुहुन्न।
कहाँ हुनुहुन्छ उहाँहरू?
अब काठमाडौँमै हुनुहुन्छ, अब कहाँ हुनुहुन्छ भन्ने थाहा छैन फेरि मलाई।
के त नि पैसा त्यसो उहाँहरूले लिइसक्नुभयो कि लिनु भएको छैन कि?
त त्यो केही भएन, थाहा भएन कि, त्यही त अब त्यसको फाइन्ड आउट हुन्छ कि भनेर म यहाँ आएको होइन। उहाँले कल उठाएर ल सर यस्तो भयो है, यस्तो कि सकेन, मैले गर्न सकेन सोरी भने हुन्थ्यो, कि त उहाँले यस्तो छ यो अवस्थामा छ अब यसरी भयो केही इन्फर्म दिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो कि, तर त्यो पनि गर्नु भएन, त्यस कारणले म यहाँ छु कि।
फोन उठाउनुहुन्न कि, फोन उठाउनुहुन्न
अब के भन्न चाहनुहुन्छ त? तपाईँ त कानुन रूपमा अगाडि बढ्नुपर्ने हो नि त, बकाइदा प्रमाण भएपछि त होइन?
हो। तर अब कानुनमा पनि अब हामी अब गरिब मान्छे, अब त्यति अब धेरै खर्च गर्न सकिन्न। अहिले हालसालै पनि अब त्यसरी बिग्रिरहेको छु विदेश गएर म होइन। अब 26-27 दिनमा म फेरि फर्केर आउनु पर्यो। त्यो अब ऋण धेरै त्यही ऋणबाट बल्झेको अहिलेसम्म म दुईचोटि गएर आउँदा पनि त्यो ऋण मैले सल्भ गर्न सकेको छैन कि, एकदमै टेन्सन। अब घरमा फ्यामिलीसँग पनि त्यसकै कारणले एकदमै जहिले झगडाहरू हरेक कुराहरू बल्झिरहेछ। त्यति ऋणसम्म त्यो पैसा आएको भए मेरो ऋण पनि हुन्थेन होला होइन। त्यो सल्भ।
अहिले चाहिँ तपाईँ अब तपाईँको साथी जसले पैसा उठाइदिन्छु भनेर तपाईँसँग 50,000 पैसा लिनुभयो भनेर भन्नुभयो होइन, उहाँलाई खोज्न आउनु भएको कि पहिला तपाईँको 7 लाख लाने मान्छेलाई खोज्न आउनु भएको?
हजुर हजुर। म चाहिँ खासमा चाहिँ अहिले चाहिँ त्यो साथी कन्ट्याक्टमा आएर यसो उसो केही भनिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई खासमा चाहिँ सिधै भन्नुपर्दा चाहिँ मेरो साथीलाई खोज्न आएको म।
किन अगाडिको 7 लाख लानेलाई चाहिँ मतलब छैन?
त्यसपछि होइन, त्यसपछि उहाँले के भन्नुहुन्छ, त्यसपछि अब त्यो मेरो प्रुफ प्रमाण पनि छ नि त त्यसको लागि त। अब साथीले अब के थाहा, अब कसलाई के थाहा र उहाँले पैसा निकालिसक्नु भएर मसँग कन्ट्याक्ट पनि हुनुभएको भए त म फेरि अर्को कानुनी रूपमा जानु अनि पैसा ल्याइसक्नु भएको भए त फेरि गाह्रो हुन्छ, अब धेरै प्रक्रिया लम्बिन्छ। त्यही भएर साथीलाई म के भन्न चाहन्छु भने तोपबहादुर सुनारी हुनुहुन्छ, एकदमै चिनजानसँगै एउटै स्कुलमा पढेको साथी हो। उहाँले चाहिँ जसरी जति सक्दो हुन्छ मलाई के भयो त यथार्थ पैसा निकालेको भए पनि ठिकै छ, अब तपाईँले चलाइराख्नु भएको भए पनि अब साथी हो, अब गाउँठाउँको नजिकको हो, मैले चलाएको छु है, म यतिसम्म गरिदिन्छु भनिदिनु होला, त्यति मलाई इन्फर्म गर्नु होला। अनि निस्केको छैन भने तपाईँले यति सहयोग गरिदिनु होला कि जुन त्यो मान्छेको प्रमाण कहाँ, त्यो मान्छे कहाँ छ के छ सबलाई सब हजुरलाई थाहा छ। म तपाईँले भनेअनुसार तपाईँले पुलिसमा पनि राखेछौँ यस्तो यस्तो सब भन्नुभएको छ नि, त्यही हिसाबले तपाईँलाई थाहा छ त्यो मान्छेसम्म पुर्याउने काम गरिदिनु होला। तपाईँ साथीको नाताले एउटा तपाईँहरू त अब कमाइराख्नु भएको छ, तपाईँहरू आनन्द आराम बस्नुभएको छ होला, तर त्यो ऋणले गर्दा म अझैसम्म माथि उठ्न सकेको छैन, एकदमै पीडामा छु म होइन। त्यही ऋणकै कारणले अब घरमा धेरै गाह्रो छ मलाई, अब घरमा झैझगडा हुन्छ, अब हरेक कुराहरू छ। साथीलाई चाहिँ मेरो त्यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस् हस्, thank you.
Thank you, धन्यवाद।